लगभग अब हामी यतिखेर पृथ्वी चोकमा रहेको सुजान क्रिकेट ग्राउन्ड चाहन्छौँ। यतिखेर हाम्रो लगभग 4:30देखि 5 बजे तिर पृथ्वी चोक टु पोखरा टु धरान जाने गाडी रहेको छ र पोखरादेखि धरान जाँदा चाहिँ लाग्ने खर्च भनेको एकजना भर 2450 रुपियाँ लाग्ने गर्दछ। सर हेर्नु त रेडी भइसकेको छ। उहाँ चाहिँ दोबाटे टेलिफिल्मका कलाकार हुनुहुन्छ। उहाँ हसित मुद्रामा देखिन्छ। लु बलकर सर, हजुरको फ्यामिली डिटेल आयो होइन, एकपल्ट देखाउनुहोस् त कस्तो हुँदो रहेछ ठ्याक्कै।
हजुर।
यतिखेर देश विदेशमा हेरेका सम्पूर्ण आदरणीय दर्शकहरूलाई भनिदिनु पऱ्यो।
सायद मलाई थाहा होला। यस्तो छ, यस्तो।
होइन, पुरै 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 गर्नुहोस् न ठिकै। अब हामी लाग्न आँटेको छौँ पृथ्वी चोक पोखराबाट धरान। सट्टै खोलेर भित्रको हेर्नुहोस् त, उहाँको फ्यामिली डिटेल आइसकेको छ होइन, यस्तो छ है हजुर। अब त्यो म पुरा देखाउन यतिखेर यति देखेको छु। अनि कस्तो लागेको छ हजुरलाई फ्यामिली डिटेल?
ठिकै छ सर।
झन्डै 8-9 वर्ष लाग्यो नि होइन सङ्घर्ष गर्दा, अनि कस्तो लाग्यो हजुरलाई भनिदिनु पऱ्यो यतिखेर होइन त, धेरै दर्शकले हेरिरहेको छन् यहाँ फर्केर।
होइन, ठिकै। हजुर, लागेछ। हजुर, एकदम खुसी लागिरहेछ। फ्यामिली डेटहरू आयो होइन, होइन अरू अन्य प्रक्रियाहरू पनि छ।
होइन त्यो त माने कि अब यत्रो राम्रो कलाकार अब नेपाल छोडेर अब युकेतिर काम गर्न जाने जाने जस्तो देखिन्छ होइन, अब उता गएर त काम गर्नु पऱ्यो होइन।
होइन, पऱ्यो।
अनि अब युकेमा गइसकेपछि फेरि कलाकारिता क्षेत्रलाई चटक्कै त छोड्नुहुन्न
सायद छोडिदिनु होला यो मेरो भित्रै।
कि उता पनि ग्रुप बनाएर सुरु गर्नुहुन्छ टेलिफिल्म?
सायद
ए उतै युकेमै टिम बनाएर त्यहाँबाट जस केही न केही चाहिँ दिइराख्नुहुन्छ सर्ट भिडियोहरू, सर्ट मुभीहरू।
होपफुल्ली होइन, हेर। हजुर, एकदम मेरो, हजुर, मेरो त्यही छ चाहना।
ओके, अब हामी पृथ्वी चोकतिर लाग्दैछौँ है साथीहरू। उहाँले ब्याग रेडी गर्दै हुनुहुन्छ। सेन त मग मग गन्ध आएर छ। यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरी पोखरा पृथ्वी चोकमा रहेको छ थकाली भान्साघर।
नमस्ते,
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
राजु थकाली।
राजु थकाली।
हजुर,
अनि यहाँ हामी यो होटेलमा राजु थकाली होटेलमा आउनुको लागि चाहिँ होइन, थकाली भान्साघरमा आउनुको लागि चाहिँ हामीले कसरी आउन सकिन्छ?
पृथ्वी चोकको बसबाट ठ्याक्कै झरेपछि सिधा एयरपोर्ट जाने बाटोमा आउनु, पुरानो एयरपोर्ट जाने बाटोमा फर्स्ट घरै त्यही पर्छ स्ट्रेट।
हजुर हजुर। खानाहरू चाहिँ स्पेसल के के पाउने गर्दछन्?
स्पेसली अब थकाली भएर थकाली खाना, अब माथि हाम्रो मुस्ताङको खानाहरू हुन्छ, अनि ढेँडो, फापरको ढेँडो, अनि अरू त मोमो चाउमिनहरू पनि पाइन्छ।
हजुर
स्पेसल चाहिँ हाम्रो अब फापरको ढेँडो र अनि थकाली खाना छ।
ओके, हजुर चाहिँ पोखरा बासी होइन हजुर, यहाँकै भोटर भनौँ न, भोटर अलिकति मुस्ताङवासी खास चाहिँ।
भोटर यहीँको हो तर मुस्ताङवासी।
मुस्ताङबाट चाहिँ कहिले आउनुभयो यहाँ हजुर?
आउनु त मेरो आमाहरू पहिला आएको, म अप एन्ड डाउन गरेर हुन्छु, मुस्ताङ पनि छ, यहाँ पनि छ।
हजुर हजुर, हजुरको नाम के भन्नुभयो हजुर?
राजु थकाली
राजु सर। अनि त्यसै गरिकन धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले काम गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ मेयर हर्क Sampang?
A1।
खुसी हुनुहुन्छ?
हजुर,
के भन्न चाहनुहुन्छ त्यतिखेर मेयर हर्क साम्पाङज्यूले पनि हेरिराख्नु भएको छ?
मेरो हर्क साम्पाङले हेरेर चाहिँ यसो हाम्रो मेयरलाई यसो फोन गरेर हल्का फुल्का नेपाल के अरे पोखरामा पनि त्यस्तै काम गर्ने एउटा दुईवटा गर्दै हुन्थ्यो जस्तो लाग्छ। हाम्रो पोखराको मेयरले धेरै नगरे पनि अलिकति भए पनि गर्दै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
हाम्रो मेयर त गफाडी मेयर छ।
हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ विशेष विशेष के मनपर्छ तपाईँलाई?
अब एउटा चाहिँ उहाँको श्रम पानी ल्यायो, अनि अर्को चाहिँ फेरि एउटा पार्क बनाएर छ नि त श्रमहरूबाट हो त्यहाँ त हामी जाने विचार छ, अर्को विन्टरमा जाइन्छ होला।
हजुर, एसटिएस पार्कहरू, हजुर, श्रम शक्ति पार्क हो। यस मेयर हर्क साम्पाङज्यू एकदम राम्रो लाग्छ हजुर। ल हवस् त, धन्यवाद हजुर, thank you हजुर।
ए
ल धन्यवाद हजुर। ल हाम्रो साउजीसँग नि कुराकानी भइसक्यो, अब हामी बसेको यही हो। ल जाउँ हजुर, ल हामी तलतिर लाग्दैछौँ। अब साउजीसँग अब नेक्स्ट टाइम है साउजी, हामी नेक्स्ट टाइम यहाँ आउँछौँ फेरि। एकदम राम्रो छ हेर्नुहोस् त पानीहरू।
सम्पूर्ण धरानवासीलाई सेवारो।
धरानवासीलाई सेवा है। ल हवस् त, धन्यवाद हजुर। होटल हामी थकाली भान्सा घरमा बसेको। थकाली भान्सा घरको चाहिँ हाम्रो साउनी हुनुहुन्छ दिदी। दिदी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। यतिखेर देश विदेशमा धेरै दर्शक बहिनीले हेरिरहेका छन् होइन।
धन्यवाद।
यहाँ होटेलको नाम चाहिँ थकाली भान्सा घर है।
आया, धन्यवाद।
दिदीको शुभ नाम चाहिँ दिदी?
पूर्णकला थकाली।
ल दिदी सर रमाइलो हुन्छ।
ल ल।
हजुरको युट्युब च्यानल के होला?
ल हामी हजुर हाम्रो नमस्कार अनलाइन टिभी। हजुर हजुर, हाम्रो नमस्कार अनलाइन टिभी सब्सक्राइब गर्नु होला।
नमस्कार अनलाइन टिभी है। सबैले सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
हजुर, यता हाम्रो सर चाहिँ दोबाटे कलाकार, दोबाटे टेलिफिल्मको चाहिँ कलाकार।
दोबाटे दोबाटे
मैले हजुरको हेरेँ जस्तो लाग्यो क्या।
ए हजुर, श्रमदान हजुर।
दोबाटेमा भाइको भरे हेर्नुपर्छ भने दोबाटेको चाहिँ।
हो।
ल हवस् त दिदी, हवस् त, नेक्स्ट टाइम है सेवाहरू।
ल नमस्ते।
नमस्कार है।
हवस् त। ल जाँदा जाँदा दिदी एउटा कुरा सोधिहालौँ भनेर नि, धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू थुप्रै छ नि, श्रमदानदेखि लिएर खानेपानीदेखि लिएर विभिन्न कुराहरू, पार्कहरू बनाउने कुरा, कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू?
हजुर हजुर, राम्रो लाग्छ म त, राम्रो एकदम, हजुर एकदम राम्रो लाग्छ।
मेयर हर्क साम्पाङज्यूले गरेका काम मनपर्छ?
मनपर्छ, राम्रो छ।
ल हवस् त दिदी है, हवस् त, धन्यवाद दिदी।
हवस् त, धन्यवाद।
ल हामी निक्ल्यौँ हजुर। हामी बसेको चाहिँ यही हो थकाली गेस्ट हाउस। ठुलो छ।
अब हामी पृथ्वी चोकतर्फ लाग्दैछौँ। यहाँ थुप्रै होटलहरू रहेको छ। मौसम चाहिँ राम्रो छ है। हेर्नु, गाडी बस पार्क रहेछ। यो पोखराको बस पार्क पृथ्वी चोकमा रहेछ होइन। थोरा बस छ त बा। थुप्रै होटलहरू रहेछन्। यो चाहिँ पोखराको चाहिँ बस पार्क रहेछ। बस पार्क पोखरा, यसलाई पृथ्वी चोक पनि भन्ने गर्दछ। यहाँ चाहिँ थुप्रै होटलहरू छन्, राम्रो राम्रो होटलहरू। अब हामी बसतर्फ लम्किँदैछौँ। बिचमा मिठो खानेकुरा भेट्यो भने खाएर हामी बसतर्फ लाग्नेछौँ। अब हेरौँ, सर मजाले हिँड्दै हुनुहुन्छ सुकी चाहिँ। जस सरलाई धेरै धेरै धन्यवाद। परमेश्वर ईश्वरको कृपाले फ्यामिली डिटेल आएको छ। निकै हँसी मुद्दामा देखिन्छ, झन्डै झन्डै तेरे नाम जस्तो पनि देखिन्छ। आमामा, गायक विजय लामा जस्तो पनि देखिन्छ। यो चाहिँ बस पार्क हजुर। यहाँ थुप्रै होटलहरू रहेको छ। सेकुवाहरू पाउने गर्दछ आनन्द सुन्नु। यहाँ सरले चाहिँ एनसेलको यहाँ चाहिँ न्यू धरानी सेकुवा हाउस रहेछ। न्यू धरानी सेकुवा हाउस। यतिखेर हामी पोखरामा छौँ आदरणीय दर्शकहरू। सेकुवा, मिठो मिठो सेकुवा पोलेको हामीले देख्न सक्छौँ। यो चाहिँ पृथ्वी चोक।
त्यही गाडी लागिरहेको छ।
हजुर?
त्यस्तो गाडी लागिरहेको छ।
यो? त्यो त होइन गाडी। यो चाहिँ पृथ्वी चोक हो। अब हामी दामी मोमो हरामी चटनी एन्ड सेकुवा कर्नरमा जाँदैछौँ। मोमो छ हजुर? ल, दामी मोमो भनेपछि त। हो है?
भर्खर लाइन गएको छ।
मोमो के को होला हजुर? यो यता तान्नु नि, झोला राख्नु पऱ्यो।
बफ छ, बफ चाहिँ खाइदिउँ होला आज है।
मलाई चिकन गर्नुहोस् ल हजुर।
चिकन, म बफ।
लाइन गयो है? लाइन गयो।
ठिक्क लाइन गएको बेलामा पऱ्यो।
कडा छ, कडा छ।
पिरो हुन्छ यार यो।
होइन, बिस्तारै खाने हो।
पिरो हुन्छ यार यो।
होइन, कडा कडा। सट्ट खानु।
तपाईँलाई दिन्छु ल।
होइन, होइन, होइन। होइन, म सक्ने भए त सकिहाल्थेँ नि। लु, खानु त एकचोटि सट्ट, तपाईँ कस्तो आउँदछ त्यसैमा। लु, ज्वरो सोरो हट्ने रहेछ। आमामा, ठिक छ, ठिक छ।
हो?
ठिक छ, राम्रो छ। पप्पै पार्नु त। डढाउनु भएन, डढाउनु भएन।
ला, झन् पिरोमा लाग्यो यार।
हो, ठिक छ, ठिक छ। भर्खर पिरो। आमामा।
Yes, thank you.
मोमो एकदम दामी मोमो, हरामी चटनी एन्ड सेकुवा सेन्टर भनेर छ होइन। Very good, the taste is very nice. The first time I really like this momo.
ए, हाम्रो यता लौरे भेट्दै हुनुहुन्छ भाइ? ए ल, भिड चार्मी भेट्दै हुनुहुन्छ? ए अँ, ए ल है ल, यहाँ दामी मोमो हरामी चटनी एन्ड सेकुवा कर्नर। ल भाइ, आमामामा, यहाँदेखि भित्र रहेको छ। हरामी चटनी दामी मोमो, हरामी नै रहेछ चटनी। आमामामा, पुरा मुखहरू पुरै जलेको छ पिरोले। बहुत गर्मी, बहुत पिरो। एसी। हाम्रो यहाँ होइन? ए होइन त, यहाँ होइन। ल आइपुग्यौँ हजुर। सर गाडी आइसक्यो हाम्रो हजुर। सर धरानको गाडी आयो? हजुर। ए हुन्छ ल अब हामी धरानतर्फ जाने गाडीतर्फ लाग्दैछौँ। काँकडीभिट्टा पोखरा बागलुङ ल्याएको छ यहाँ चाहिँ। यिनीहरू सायद इटहरीबाट चेन्ज गरिदिन्छ होला। तपाईँलाई म देखाउन चाहन्छु। यही गाडी हो? अनि यो त काँकडीभिट्टा पोखरा बागलुङ ल्याएछ त।
यो डायलमा हुन्छ नि।
हो, इटहरीबाट चेन्ज गरिदिन्छ मलाई?
गर्दैन, धरानै पुग्छ।
ए हो र? तपाईँ यहाँको? हेलो गुरु। हजुर नै हो, यही हो हाम्रो जाने धरान।
9-10 होइन?
हजुर हजुर। ल जाउँ हजुर भित्र।
कति नम्बर आफ्नो आफ्नो सिट हेर्नु।
अनि अगाडि बढौँ न साथीहरू, यसरी उभिराखेर हुँदैन त हौ। कि त यता जाउँ कि त उता जाउँ क्या, यसरी बसेर हुँदैन त हौ। आयो हो। हाम्रो कुन भयो हजुर? 1 9 10 कुन हो हजुर? यहाँ 1 9 10 हजुर। ए यो रहेछ एको, अरे यहाँ रहेछ त 1 9 10। ल 1 9 10 हाम्रो बागलुङ सरले राख्दै हुन्छ झोला। पानी पानी। पोखराको पृथ्वी, पोखरा 9 पृथ्वी चोक बस पार्कबाट हामी धरानतर्फ लाग्न आँटेका छौँ। यता हाम्रो बालचिन्ह सर र म। ल बाई बाई पोखरा भन्दै अहिलेको लागि भ्लग नमस्कार। जीवन एउटा यात्रा हो, कहाँ गएर यात्रा सिद्धिने सक्छ थाहा छैन, तर जिन्दगीको यात्रा बाँचुन्जेल सास रहन्जेलसम्म यात्रा गरिरहनु पर्ने रहेछ। कहिले दुःख कहिले सुख, जिन्दगीको यही चिज हो। दुःख र सुखको सम्मिश्रण नै जीवन हो, होइन त? सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार।